नमस्कार, म मेघराज खड्का। म तपाईहरुलाई आज आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पश्चिमबाट उम्मेदवारी दिनुभएका उम्मेद्वारहरूको उमेर कति छ भनेर तपाईहरुलाई जानकारी दिँदैछु। रुकुम पश्चिमबाट उम्मेदवारी दिनुभएका 11 जना उम्मेद्वारमध्ये सबैभन्दा कान्छो उमेर 37 वर्षको छ भने सबैभन्दा जेठो उमेर 77 वर्षको छ। आउनुहोस्, कुन उम्मेद्वारको कति उमेर छ त एक एक गरेर जानकारी लियौँ। नेकपा माओवादीबाट उम्मेदवारी दिनुभएका चन्द्रबहादुर बुढा 37 वर्षको हुनुहुन्छ। उहाँ उम्मेदवारी दिने उम्मेद्वारहरूमध्ये सबैभन्दा कान्छो उमेरको हुनुहुन्छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीबाट धनबहादुर विक उम्मेद्वार हुनुभएको छ। उहाँको उमेर 43 वर्ष रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट गोपाल खड्का उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 42 वर्ष रहेको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट गोपाल शर्मा उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 48 वर्ष रहेको छ। त्यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट जनार्दन शर्मा उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 62 वर्ष रहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मानबहादुर शाही उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 39 वर्ष रहेको छ। त्यसैगरी उज्यालो नेपाल पार्टीको तर्फबाट नरेन्द्र केसी उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 48 वर्ष रहेको छ। त्यसैगरी आम जनता पार्टीबाट पेरमा दमाई नेपाली रुकुम पश्चिमको उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 44 वर्ष रहेको छ। त्यसैगरी नेपाली काङ्ग्रेस रुकुम पश्चिमको तर्फबाट उम्मेद्वार राजु केसी हुनुहुन्छ। उहाँको उमेर 44 वर्ष रहेको छ। त्यसैगरी राष्ट्रिय जनमोर्चाको तर्फबाट सत्यनारायण श्रेष्ठ उम्मेद्वार हुनुहुन्छ। उहाँको उमेर 62 वर्ष रहेको छ। र नेकपा संयुक्तको उम्मेद्वार शेरबहादुर केसी हुनुहुन्छ। उहाँको उमेर 77 वर्ष रहेको छ। रुकुम पश्चिमका सबै उम्मेद्वारहरूको उमेर हेर्दा नेकपा माओवादी केन्द्रका उम्मेद्वार चन्द्रबहादुर बुढा सबैभन्दा कान्छो उमेरको 37 वर्षको हुनुहुन्छ भने नेकपा संयुक्तका उम्मेद्वार शेरबहादुर केसी सबैभन्दा जेठो 77 वर्षको हुनुहुन्छ। आगामी दिनहरूमा पनि रुकुम पश्चिमको निर्वाचन र अन्य विभिन्न समाचारमूलक जानकारीहरू म तपाईहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। मेरो फेसबुक, टिकटक र युट्युब पेजलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।